ए के हो, लिटो छ त, लिटो लिटो। डर लाग्छ यार यस्तो बाटो डर लाग्छ यार। Hello, good afternoon and namaste to everyone. Hope you guys are fine. It's me Pramesh and welcome back to my YouTube channel RDP Vlog. आज चाहिँ अफिसबाट चाँडै आएको थिएँ होइन, अनि के गरौँ के गरौँ के गर्नु लाग्यो भने एउटा सानो छोटो मिठो भ्लग हान्ने भनेको, मिठो त के हुनु होइन, त्यस्तै हो। ओ मासतिर डाँडातिर जानु पर्यो भनेर हिँड्दै अब क्या आज चाहिँ होइन। अनि थुप्रो भएको थियो मास्तिर डाँडातिर पनि नगएको, आज चाहिँ यसो हल्का फुल्का अफ रोड हान्ने भनेको, हेरौँ के हुन्छ अब होइन, बाटोमा गएपछि थाहा होला। हो फेरि यो बच्चा होइन, अनि बाख्राहरू अनि यो कुखुराहरूदेखि यस्तो डर लाग्छ नि, म के भन्ने, फुत्त निस्किन्छ नि, यो साइड हिँडिरहेछन् भन्दा नि फुत्त आइदिइहाल्छ नि कि, अनि डर लाग्छ होइन। जाडो जाडो भयो त यार अहिले यहाँ त। चाहिँ हाम्रो फेरि यहाँबाट पुरै मास्टर अफ रोड अलि पारीबाट चाहिँ के अरे, यहाँ पहिला कत्रो ठुलो खोला बग्थ्यो यार, अहिले खोकीले माकुरी कहिले नछोडेको। उठी उठी हाँक्नु मजा आउँछ कि अलि माथि गएपछि चाहिँ। एच हे के बनाएको छ नि यहाँ, ल गाडी बिग्रेछ, के भयो? ए ल हाम्रो दाइरो चाहिँ चिनेकै। मजा आउँछ कि यहाँ, पुरै जङ्गल जङ्गल छ है, बवाल। यहाँ अस्ति नै हामी फसेर मामफुल्ली बाटो चाहिँ उताबाट रहेछ कि यताबाट रहेछ, यहाँ यत्रो खाल्टो रहेछ, बल्ल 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 निकालेको मैले बाइकमा। आहा ओ अहिले त बाटो बनाएको नि त यार, यस्तो बाटोमा त उठी उठी हाँक्नुपर्छ कि। यहाँ पनि उ गरेछ नि यार। राइडर हो नि त गाइज, हामी त राइडर। ए यस्ता मुला। कति कति माथिसम्म जान सकिन्छ होइन, जाउँ न, के छ र उज्यालो उन्जेल।
ग्यात्राङ गरेर ठुकेको बाइक त माया लाग्छ फेरि, नयाँ बाइक छैन, अलिकति चुचुक्क छोयो भने नि माया लागिहाल्छ। पहिलाको भन्दा चाहिँ बाटो बनाएको छ नि यार, नभए यस्तो अफरोड थियो नि यहाँ, आमामामा बवाल थियो कि अफरोड चाहिँ। माथि हामीलाई क्रस फायरहरू किन चाहियो? ए 220ले यस्तो मजा तान्छ यार होइन, 220 भने 220 नै हो कि, अफरोड अन रोड माकुरी सबतिर। ओहो हिँडे जस्तो फ्याँ फ्याँ भइसक्यो यार। तेल हालेर चाहिँ आउँदैन रहेछ यार मैले, सेट खत्तम भइहाल्यो नि। ऐसा कैसे चलेगा। छे यार धुलै धुलो खुवाउने भयो, को पछि अगाडि नै अघि चटपटे खाइरहेको थिएँ, चटपटे नै गनायो अब ढ्याउ ढ्याउ। ए नयाँ स्कर्पियोको हालत यस्तो छ, धुलो धुलो कोरी नम्बर प्लेट देख्दैन, नम्बर प्लेट छैन त, ए रहेछ त। यहाँ मलाई एकचोटि होइन साइकल लिएर आएको थिएँ, यहाँ कुकुरले यस्तो लहरेको थियो यार, अहिले पनि याद आउँछ। कुरी जालैमा म पुरा साइकल छोडेर टाप, त्यतिखेर त यार साह्रै डर लाग्थ्यो। ओ कुखुरा कुखुरा हुन्छ 500को, तिर्न लाउँछ 1500 अरे, त्यो बढी गाह्रो छ हौ, छुनै हुँदैन यहाँ त, छुयो कि आइया छ्या फोरै फोरै यार, खुट्टाभरि यार चप्पल लाएर चाहिँ। यो चाहिँ बिलन्दी भन्छ होइन, यसलाई चाहिँ बिलन्दी डाँडो। यहाँ त अलिकति माथि डाँडा पुगेपछि सिन्धुली जिल्ला आउँछ, त्यहाँसम्म पुग्दिनँ होला सायद आज म होइन। माकुरी त्यहाँसम्म चाहिँ पुग्दिनँ, अलि माथि माथिसम्म जान्छु किनकि मेरोमा तेल पनि छैन, अनि रात पर्नु पर्नु थालिसक्यो। अलि माथि डाँडासम्म पुग्ने हो अनि फर्किने। यसो अल्छी आयो कि घरमा केही गरी बसिरहनु एकछिन भनेर, अनि एउटा भ्लग पनि यसो हाले जस्तो नै हुन्छ भनेर हिँडेको। ओ यहाँको मान्छेहरू पानी बोक्न यहाँ जान्छन् यार, हाम्रो मलाई घरमै पानी छ र पनि कहिले काहीँ अल्छी लाग्छ। यहाँ अहिलेको मान्छेहरू पानी लिन आउने ठाउँ यहाँ ऊ तल अब पल्ला छेउदेखि पनि यहाँ आउँथेन लिनलाई, गाह्रो छ गाह्रो छ। यो पहिला बाटो ओहो हिलो पो रहेछ, माया लाग्छ यार, हिलो हिलो नि बाइक अब यार। छ्या के हो लिटो छ त, लिटो लिटोमा कुरी अच्छा रातको चिया फर्किनुपर्छ।
ओहो भर्खर बनाएको छ त यहाँ चाहिँ। ऊ बनाउँदैछ, फर्किनु गएर यहाँबाट बाटो नि बनाउँदैछ। म डोजरले खनेको हेर्नुलाई यहाँ आएको छ। अब यहाँ आइहाल्यो, फर्किनु पऱ्यो यार। डोजरले खनेको हेर्न माकुरी 5-7 किलोमिटर माथि आएँ म। यस्तो मान्छे को होला र भाइ गाडी सोचिरह होला के गरिरह होला, ए फर्काएको थिएँ फेरि फर्क्यो भनेर। सरकारी गाडी रहेछ। आइया पाल्टाक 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 क्या धुलै धुलो भएछ माकुरी त्यहीँ एउटा यहाँ आउँछ नि। छ्या अब त्यहाँदेखि स्टार्ट बन्द गरेँ नि हिँड्ने हो छैन, के गरौँ, तेल 136 लिटर छ, गाह्रो छ बाइक हाँक्न पनि, गाह्रो छ गाह्रो छ। के हो सब सरकारी नम्बर प्लेट छ त माकुरी आज ए आज सार्वजनिक हो त छु थियो त यार। अहिलेको लिटो बाटोमा आइपुगेँ म, लिटो कनी कनी ल्याएको छ त अहिले के हो बाइक त। तेल नभए किन खर्च गरिरहनु नि, झरिहाल्छ आखिर, ब्रेक लागिहाल्छ, त्यसपछि के चाहियो होइन। तेल बचाउ अभियान हामीलाई मात्र होइन, हाम्रो पुस्ताको लागि पनि काम लाग्छ यार। मैले यति बचाएर अलिकति भयो भने कम भयो नि त। लुका छुपी बहुत हुई। ए ए ए ए तेल बचाउ अभियान। यो यहाँ के अरे हेडलाइट डिम डाउन गर्दा पनि होइन, के अरे बाइक स्टार्ट बन्द भयो क्या बाइकको पनि। बाइक पनि कति बुझ्ने त माया गर्न थालेको त यता यस्तो गर्न थालेको यतातिर भइरहेको छ। आयो कति हाँस्ने उठ्छ। धीमीले धीमीले धीमीले। त्यो दाइ पनि चिनेन जस्तो छ अहिले पनि चिनेन मलाई थाहा छ, अहिले पनि चिनेन मलाई थाहा छ। अहिले हरियो नगरपालिका देखिन्छ यहाँबाट ठ्याक त्यहाँ चलाएर। मान्छेहरू सोध्दो होइन यसले होइन पुरा स्टार्ट बन्द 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 गरी गरी कस्तो खालको भ्लगर हो भनेर सोध्नु होला। हामी त गरिब भ्लगर भाइ, तेल छ 136 लिटर होइन, गाह्रो छ नि, हामीलाई पनि गाह्रो छ नि। 97 रुपियाँ लिटर भए पो फुल ट्याङ्की हाल्नु तेल पनि। यसो बाइकलाई सुँगाउने हो हिँड्ने हो।
अहिलेसम्म चाहिँ सुँगिरहेको छ, भोलि चाहिँ हाल्नु पर्ला। ए ए ओ ओ ओ ओ ओ ओ ए ए ओहो, तरक आयो, तरक तरक आयो त। डर लाग्छ यार यस्तो बाटो टडक यार। राम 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 राम, हेरै डर लाग्छ मलाई त। अब कुरी डालैमा ओ ए ओ ओ अय्यो अय्यो अय्यो। एक दिन चाहिँ म होइन तपाईँहरूलाई पुरा क्यान खोलासम्मै गएको होइन, यहाँबाट क्यान खोला गएको भ्लग हान्छु। पुरै अफरोडै हुन्छ त्यतिखेर चाहिँ। यो माथि डाँडामा पुगेपछि मात्रै उताबाट चाहिँ पुरै राम्रोसँग ढुङ्गा सोलिङ गरेको छ होइन, नभए त पुरै अफरोडै हो। एक दिन यसो मिलाएर जानुपर्छ घुम्नलाई होइन। भ्युजहरू हेर्नु त सही छ, त्यसो खासै छ केही पनि छैन भने चाहिँ भने राइड भने राइड नै हो, रमाइलो हुन्छ। अरू साथीहरू गयो जान्छ नि सोध्नुपर्छ, शनिबारतिर जानु पर्ला नभए चाहिँ भन्ने सोचिरहेको छु। हेरौँ शनिबार के हुन्छ। ल यहाँ त पुरा पुरा भाइ पुरा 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 ए पुरा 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 स्टार्ट गर्नु पऱ्यो भने त भनेको परिगयो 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 यार, च्याट परिगयो। कहाँ छ भ्यू यहाँ ट्याक्कै देखिन्छ है। म हरियो नगरपालिका देखाउँछु है, यहाँ च्याट्टसँग लाएर यहाँबाट देखिन्छ। यहाँबाट बाइक यस्तो साइड लगाऊँ यहाँनिर च्याट्टसँग के आगो हाल्यो भने त यहाँ त। ओहो ओ बाइकको हालत त्यस्तो खासै खराब भएको त रहन्छ, ठिकै छ। मान्छे चाहिँ खराब भइसक्यो त्यसको बाद कुकुरलाई खुट्टा दियो भने खाँदैन होला। ल ट्याक्कै हरियन बजार मस्त यो त्यो चिनीमेल, यहाँ पानी ट्याङ्की उता बाटो आइरहेको बाटो चाहिँ हाम्रो घर त्यहीँनिर पर्छ ट्याक्कै। यो इन्डियाबाट लाइन ल्याउनलाई पोल गाडेको, कुलमान दाइ आएपछि यो त्यत्तिकै भयो। अब यहाँ बेच्छ भए हामीले इन्डियालाई बिजुली बेच्छ, बिजुली। ठिकै छ, जाउँ। पेट्रोल बनायो त यार, आइया त्यस्तो नगर्नु यार, यसरी गनायो भने त मलाई त माया लाग्छ यार। 136 लिटर छ त, पुग्यो क्या त्यो एकदम। आइया आइया छैन। भ्लग बनाएँ होइन, बनाउनु मन लाग्छ भने बनायो होइन, अनि पछि लगभग लगभग 6 घन्टा 7 घन्टासम्मको भिडियो ऊ हुन्छ, फुटेज हुन्छ होइन। अनि त्यो एडिट गर्नै मन लाग्छ, एडिट गर्नु त मन लाग्छ होइन। अनि त्यो एडिट गर्दा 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 काट्दा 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 त्यसलाई अब 30 मिनट होइन, अब 20-30 मिनटसम्मको बनाऊँ भनौँ होइन, सबै हाल्न मन लाग्छ क्या होइन। अनि कुन हाल्ने कुन नहाल्ने है, त्यस्तो हुँदो रहेछ मलाई त। अब भर्खर सिकेको हो नि त, अनि खोइ थाहा नै नभएको कि के नभएको होइन, अनि सब हाल्न मन लाग्छ क्या। अनि भिडियो लामो लामो पनि हुन्छ। अब यसो सर्ट सर्ट राइड साइड हिँड्यो अरे भनेदेखि यस्तो सर्ट सर्ट राइडहरू हिँड्यो भने लगभग लगभग सबै भिडियोहरू सबै फुटेजहरू हुन्छ होइन। त्यो लामो लामो टुर हिँड्यो भने त होइन, अब 6 हुन्छ नि त, बिहान हिँड्यो भने बेलुकाखेर पुगिन्छ। अनि पछि 6 घन्टा 7 घन्टाको भिडियो पुरा फुटेजहरू हुन्छ क्या। अन्त कुन काट्ने कुन नकाट्ने यस्तो हुँदो रहेछ नि। म त के गर्ने के नगर्ने हुँदो रहेछ कि। अनि पछि अनि त्यो काट्दा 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 राम्रो राम्रो पनि कति राम्रो पनि हुन्छ, अब त्यो पनि हाल्न मन लाग्छ, अलिअलि बोल्यो भने त्यो पनि हाल्न मन लाग्छ। यो सबैलाई हुने प्रब्लम हो कि मलाई मात्रै हो है साथीहरू, कमेन्ट डाउन बिलो है। यो चाहिँ हाम्रो वान वे, यताबाट जाने उताबाट आउने, अघि उताबाट आएको थिएँ होइन, यताबाट चाहिँ म गएको है अहिले चाहिँ। यो हाम्रो वान वे साथीहरू, यहाँबाट जाने वान वे, उतातिर जाने यो बाटो जाने, आउँदा यो बाटो आउने है। फेरि यहाँ तपाईँहरू फेरि यो बाटो आउनु होला अनि चिट खानु होला नि फेरि। आया कस्तो भनिदिएर मैले नि यो आया। ल यहाँबाट पुरै अन रोड, अब on road on road on road on road on road हिँड्छ नि हो। हाम्रो अफ रोड अन रोड दुइटैको लागि हो नि त मेरो बाइक त। 220 भनेको 220 हो नि। मान्छेहरू एनएस फ्यानएस एनएस फ्यानएस भन्दैन है, मलाई एनएस भन्दा त 220 ठिक लाग्छ हौ। हाँक्नलाई कम्फर्टेबल पनि होइन, अनि कम्फर्टेबल पनि राम्रो। अलिकति यसको समस्या चाहिँ के आएको छ भन्दा अहिले मैले लगभग किनेको 1 वर्ष भयो होइन, 1 वर्ष भयो भनौँ न। अस्ति मङ्सिर 7 गते यसको बर्थडे थियो, अनि यसको अनि 1 वर्ष भयो यसको। अहिलेसम्मको प्रब्लम चाहिँ मलाई के अलिकति फेस गर्नु परेको छ भनेदेखि भाइजरबाट साउन्ड आएको क्या होइन। अनि पछि मैले त्यो एउटा ग्यारेजमा एउटा दाइलाई भन्छु, दाइ भाइजरबाट साली साउन्ड आउनु भयो, यसलाई के हुन्छ भनेर सोधेको छु। अनि उसले नेक्स्ट सर्भिसिङमा आऊ म हेरिदिन्छु, खै के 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 मिलाएर गरिदिन्छु भन्दै थियो। अब हेरौँ, अब यो सर्भिसिङ गर्ने पनि बेला भएको छ। अब 3 भनेपछि 350मा सर्भिसिङ गर्नुपर्छ, अनि 350 किलोमिटर दौडाएपछि सर्भिसिङ गर्नुपर्छ होइन। अनि म जान्छु, अनि त्यसपछि उसले बनाइदिन्छ, के के गरिदिन्छ होइन, अनि भनौँला। अनि नभए यो 220को अहिलेसम्मको चाहिँ मेन समस्या भनेको चाहिँ मैले देखेको चाहिँ त्यही भाइजरबाट साउन्ड आइरह, 1 वर्ष पनि भयो होइन। अनि त्यही अब अस्ति अस्ति यस्तो भयो क्या, उहाँ के अरे काठमाडौँबाट आउँदाखेरि खाल्टोमा पनि परेको थिएँ म, अनि ड्याममा खाल्टोमा छ्यार्र साउन्ड आउने भएको छ। अनि अस्ति यो के अरे इलाम जाँदा फर्किने बेला नै राति भएको थियो, अनि कतिचोटि खाल्टोमा पऱ्यो, झन् बढी साउन्ड आउनु भएको। त्यस्तै हो। अब पर्सि बनाइन्छ भने चाहिँ हेरौँ के कसरी बनाइँदो रहेछ। अहिलेसम्म त 220को समस्या भनेको मलाई त्यही लागिरह, 1 वर्ष भयो हामी थालेको, ठिकै छ। ए पछि केटाको बिहे हो कि अरे यार, यहाँदेखि नै गेट बनायो अन्त सही हो। पेटीका पाँच साइड बाले सुइसुई आउनु नि, साइड दिइहाल्छु नि यार। छुपी। के साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, मन परेदेखि लाइक गरिदिनु होला, मन नपरे डिसलाइक पनि अप्सन छ है, डिसलाइक पनि गरिदिनु होला। अनि कस्तो लाग्यो यस्तो बनाऊ यस्तो बनाऊ भनेर होइन मलाई कमेन्ट पनि गरिदिनु होला, म त्यस्तै अनुसारको भिडियो बनाउँछु होइन। तपाईँको केही अरू आइडियाहरू छ भने पनि भनिदिनु होला होइन, म त्यसैसँग मिलेर होइन भिडियो बनाउने कोसिस गर्दछु। अनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मलाई माया सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।